आहा, सर्वोच्च अदालतले एउटा गजबको आदेश दिएको छ। अबदेखि पूर्व भिआइपी र भिभिआइपी भन्दै राज्यको खर्चमा पेट दुख्ने बित्तिकै सिङ्गापुर, हङकङ कुदिहाल्ने सिस्टमको अन्त्य भएको छ। ऋणै ऋणको बोझले दबिएको हाम्रो देशमा भिभिआइपी र पूर्व भिभिआइपीहरूको लिस्ट यति लामो छ कि कुरै नगरौँ। अरू देशमा 5-5 वर्षमा एकपटक प्रधानमन्त्री फेरिँदै गर्दा हाम्रो देशमा भने 6-6 महिनामा प्रधानमन्त्री फेरिने अनि 5 वर्षमा 3-4 वटासम्म पूर्व प्रधानमन्त्री बनेर सबैले राज्यको सेवा सुविधा लिएर मजाले मोटाउने सिस्टम चल्दै आएको छ। केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगको एउटा कुराकानी बाहिरिएको थियो, जसमा उनले पत्रकारलाई आफ्नो घर, सुरक्षाकर्मी बस्ने स्थान र गाडीहरू देखाएका थिए। त्यसपछि पत्रकारले यत्रो सम्पत्तिको स्रोत के हो भनेर प्रश्न गर्दा माधव नेपालले हाँस्दै केवल राजनीति गरेर अर्थात् राज्यले आफूलाई उपलब्ध गराएको सेवा सुविधाबाटै आफूले करोडौँको सम्पत्ति जोडेको दावी गरेका थिए। यसैबाट स्पष्ट हुन्छ कि राज्यले मासिक रूपमा भिभिआइपी र पूर्व भिभिआइपीहरूको नाममा कति खर्च गर्ने रहेछ त भन्ने कुरा। नेपालभन्दा कैयौँ गुणा सम्पन्न, धनी र विकसित देशहरूमा राष्ट्रपति, प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू आफ्नो कार्यकाल सकिएपछि सर्वसाधारण जनता जस्तै जीवन बिताउँछन्। तर हाम्रो देशमा भने एकपटक पदमा पुगेपछि नमरुन्जेलसम्म राज्यको ढुकुटीमा पैसा नभए पनि बरु विदेशीसँग ऋण गरेरै ल्याएर भए पनि पाल्नुपर्ने व्यवस्था छ। देशभित्र त पाल्यो पाल्यो ठिकै छ, हुँदाहुँदै यदि भिभिआइपी र पूर्व भिभिआइपीहरू बिरामी भयो भने विदेश गएर उपचार गराएको खर्च समेत राज्यले बेहोर्दै आइरहेको थियो। हो, यही व्यवस्था अर्थात् पूर्व भिभिआइपीहरूले अबदेखि विदेशमा गएर उपचार गराएको खर्च राज्यले बेहोर्नुपर्ने व्यवस्थालाई सर्वोच्च अदालतले खारेज गरिदिएको हो। अब हेरौँ पूर्व भिभिआइपी अर्थात् विशिष्ट व्यक्तिहरूमा कसलाई गनिन्छ या को को पर्छ त भन्ने कुरा, जसमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारीहरू पर्ने गर्दथ्यो। अब हेरौँ खासमा सर्वोच्चले गरेको फैसलाको बारेमा। संवैधानिक इजलासले संविधान र प्रचलित ऐनसँग बाजिएको भन्दै नागरिक राहत क्षतिपूर्ति तथा आंशिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12 को 1 रद्द गरेको हो। यसअघि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत अघि नै हामीले भन्यौँ विभिन्न पूर्व पदाधिकारीहरूले विदेशमा उपचार गर्दा सरकारले खर्च बेहोर्ने अभ्यास थियो। तर अब उक्त कार्यविधि खारेज भएसँगै यदि अब पूर्व विशिष्ट, पूर्व भिभिआइपीहरूले विदेश गएर उपचार गराएको खर्च राज्यले बेहोर्नु परेमा त्यो स्वतः गैर कानुनी हुने भएको छ। यद्यपि राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074मा रहेको व्यवस्था भने यथावत राखिएको छ, जसअनुसार नेपालमा उपचार सम्भव नभए मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गर्दा खर्च सरकारले बेहोर्न सक्छ। तर पूर्वको हकमा भने अबदेखि यो सिस्टम लागू हुँदैन। अधिवक्ता राधिका चम्लागाई लगायतले संविधानको समानता र स्वास्थ्य अधिकार सम्बन्धी धारासँग बाजिएको भन्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सोही रिटका आधारमा सर्वोच्चले आंशिक रूपमा माग सम्बोधन गर्दै कार्यविधि खारेज गर्ने निर्णय गरेको हो। यो सँगै अब राज्यको धेरै ठुलो मात्रामा पैसा बाँच्ने भएको छ र खास गरिकन पूर्व विशिष्टहरूलाई चाहिँ कति सेवा सुविधा अहिले दिइरहेको सेवा सुविधा एकदमै बढी भएको होइन, राज्य गरिब हुँदाखेरि चाहिँ नेताहरू एकचोटि पदमा पुगेपछि नमरुन्जेलसम्म उनीहरूले सुविधा पाइरहेको भन्ने विषयमा बेला बेलामा चर्चा, बहस र आलोचनाहरू हुने गरेको छ र यो कुरा चाहिँ हटाउनुपर्छ या घटाउनुपर्छ भन्नेमा पनि बहसहरू उठिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।